रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहर।
सुरज पण्डितको स्वरमा गुन्जिएको यो गीतले कर्णालीको सपना बोल्छ र दुर्गम जीवनशैलीको पीडा भन्छ। कैयौं दशकसम्म हुम्लामा कहिले मोटर पुग्ला भन्ने प्रश्नले सडकदेखि सदनसम्म स्थान पायो, तर त्यो प्रश्नमै सीमित थियो। अब भने सडक सञ्जालबाट टाढा रहेको सिमकोटमा गाडी पुग्ने आशा यथार्थमा बदलिँदैछ। यसले केवल यातायातको सुविधा ल्याउने होइन, एउटा सिङ्गो जनजीवनमा विकासको उज्यालो छर्नेछ। यो उपलब्धिको मूल चरणमा रहेको छ नेपाली सेनाको समर्पण, कठोर श्रम र अदम्य इच्छा शक्ति। अत्यन्तै जोखिमपूर्ण, अप्ठ्यारो र चट्टानी भूगोलमा सेनाले जसरी सडक निर्माणको काम अघि बढायो त्यो आफैमा उदाहरणीय छ। सीमित स्रोत साधन, प्रतिकूल मौसम र भौगोलिक जटिलताका बीच पनि सेनाले कर्णाली करिडोर अन्तर्गतको सडक निर्माण कार्यलाई निरन्तरता मात्र दिएन, परिणामसम्म पुर्यायो। बाँकेको जमुनादेखि हुम्लाको हिल्सासम्मको 682 किलोमिटर लामो यो करिडोर 25 वर्ष अघिदेखि सपना मात्रै थियो। विभिन्न खण्डमा काम सकिए पनि सिमकोट जोड्न आवश्यक चुवाखोला खण्डमा पुल निर्माण बाँकी थियो। 16 पुस 2081 को मन्त्रिपरिषद बैठकले नेपाली सेनालाई चुवाखोला कर्णाली नदीमा बेली ब्रिज निर्माणको जिम्मेवारी दिएपछि सेनाले गत 25 चैतदेखि तीव्र गतिमा काम अगाडि बढाएको थियो। अहिले ब्रिज निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेत।
बारेमा अलिकति हजुरलाई जानकारी गराउँछु। यो चाहिँ विशेष गरी यो नेपाल सरकार मन्त्री परिषदको यो 2081 पुस 16 गते, यो पुस 16 गतेको निर्णय बमोजिम यो हुम्ला जिल्लालाई चाहिँ राष्ट्रिय सडक सञ्जालसँग जोड्ने यो कर्णाली कोरिडोर अन्तर्गत यो हिल्सा सिमीकोट सडक खण्डको यो खाटपुनाथ चुवाखोला बेली ब्रिज जडानको कार्य चाहिँ नेपाली सेनालाई जिम्मेवारी प्राप्त भएको हो।
हजुर।
अनि यो पुलको लम्बाइ चाहिँ 170 फिट लामो छ।
हजुर।
र यो चाहिँ यो पुलको यो बेली ब्रिज जडान पश्चात चाहिँ यो सिमीकोट चाहिँ यो 12 महिना राष्ट्रिय सडक सञ्जालमा जोडिन्छ।
हजुर।
अब यसको कार्य चाहिँ नेपाली सेनाले चैत्रको 12 गतेबाट सुरु गरेको हो।
हजुर।
2081 चैत्र 12 गतेबाट सुरु गरेर यो पुलको चाहिँ लगभग हामी अन्तिम चरणमा छौँ र निकट भविष्यमै हामीले चाहिँ पुल चाहिँ सञ्चालनमा आउने हामीले विश्वास लिएका छौँ। भौगोलिक अवस्थाको विषय भयो होइन।
हजुर।
अनि अरू त्यो सँगसँगै अहिले फेरि यो बर्खा सिजन थियो कि यो बर्खा सिजन अनि फेरि यो निर्माण सामग्री त्यहाँ पुर्याउने र यो निर्माण कार्य भौगोलिक विकटता र यो वर्षाले गर्दाखेरि चाहिँ यो एकदमै चाहिँ चुनौतीपूर्ण कार्य थियो र यो चुनौतीका बावजुद पनि हामीले यो चाहिँ यो बेली ब्रिज जडानको कार्य चाहिँ समय सीमाभित्रै नै चाहिँ पुरा गर्ने गरी काम गऱ्यौँ र यो चाहिँ निकट भविष्यमै यो चाहिँ सञ्चालनमा आउनेवाला छ।
हजुर।
यो फार ब्याङ्क र त्यो ऊ चाहिँ ऊ दुइटैतिरको ब्याङ्कहरूको त्यो अब मेन जगको निर्माणदेखि लिएर त्यो विषयहरू छन् नि।
हजुर।
अब त्यो चाहिँ अब त्यो अवस्थितिले गर्दा त्यो ऊ गरेर त्यो हामीले दुई चरणमा काम गरेका थियौँ। एउटा त्यो पहिलो चरणमा चाहिँ यो चाहिँ हामीले त्यहाँ चाहिँ विभिन्न त्यो बेसहरू निर्माण गर्ने र त्यो सँगसँगै चाहिँ अर्को चरणमा चाहिँ पुलको जडान,
हजुर। हजुर।
पुलको जडान पनि हामीले चाहिँ त्यो चाहिँ स्टेप वाइज चाहिँ जडान गर्दै गएका छौँ। अब यो त होइन, यो कार्य चाहिँ लगभग चाहिँ समापनको अन्तिम चरणमै रहेको छ। यो जति सक्दो चाँडो नै यो तयार हुन्छ र त्यसको चाहिँ हाम्रो चाहिँ यो असार महिनाभित्र नै यो सडक चाहिँ चालु भइसक्छ।
हिजोसम्म हुम्लाका नागरिक हवाई मार्गमै निर्भर रहनुपर्ने बाध्यता थियो। चामलदेखि औषधिसम्म जहाजबाटै लैजानु पर्थ्यो। त्यसले जनजीवन महँगो र कठिन बनाएको थियो। तर अब सडक सञ्जालको पहुँचसँगै जीवन सरल हुने आशा पलाएको छ। यस्तै सिमकोट खण्ड राष्ट्रिय सडक सञ्जालमा जोडिनु नेपालका लागि भूराजनीतिक सन्तुलन र व्यापारिक सम्भावनाको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हो। नेपाल चीन सीमासम्म पुग्ने यो करिडोरले उत्तरतर्फको व्यापारिक ढोका मात्र खोल्ने नभई रणनीतिक हिसाबले पनि नेपालको सुदूरपश्चिम र हिमाली भेगलाई राष्ट्रिय विकासको मूल प्रवाहमा जोड्ने काम गर्नेछ। वर्षौंसम्म सडक विभाग मार्फत करोडौं रुपैयाँ खर्चिए पनि अपेक्षित प्रगति हुन नसकेपछि 5 चैत 2071मा सरकारले यो सडकको जिम्मा नेपाली सेनालाई दिएको थियो। सेनाले त्यसको केही दिनमै 9 चैतबाट काम सुरु गरेको थियो। अपार चुनौतीका बीच पनि सेनाले छोटो समयमा दशकौंदेखि हुम्लावासीले बोकेको सपना साकार बनाइदियो। यो केवल गाडी गुड्ने सडक मात्र होइन, हुम्लाको भविष्यतर्फ खुल्ने ढोका पनि हो। सेनाको योजनाबद्ध कार्यशैली, अपार धैर्यता र राष्ट्रिय दायित्वप्रतिको निष्ठाले देखाएको छ, सस्तो लोकप्रियता होइन, गहिरो प्रतिबद्धताले मात्र दूरगामी परिवर्तन सम्भव हुन्छ। हुम्लाको यो सडक अब भौगोलिक मात्र नभई आर्थिक, राजनीतिक र सामाजिक परिवर्तनको मुख्य आधार बन्ने आशा गरिएको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।